अनि आमाहरू कस्तो छ तपाईँहरूलाई?
यतिको राम्रो छ।
राम्रो छ।
यहाँ बसाइ चाहिँ ठिक छ?
एकदम राम्रो छ। अनि प्लस हामीले पनि हेल्प गरिरहेको छ।
घाँटीको पाइप कति पैसा लाग्छ भनेछ?
50-60 हजार लाग्छ भनेछ।
घाँस बाँस कपास त्यो चाहियो र तपाईँहरूले व्यवस्था मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँ बस्नलाई कुनै असुविधा त छैन?
अहिलेलाई छैन, राम्रो छ।
तर हामीलाई राम्रो छ, धन्यवाद। तर योभन्दा पनि हामीलाई हजुरको बस्ने ठाउँ अलिकति
सरकारले चाहिँ एकदम राम्रो गर्नुभएको छ, किनभने खोला किनारमा अब खोला बाढी आउँछ, के हुन्छ कसो हुन्छ।
सरकारलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने हुन्छ नि हामीलाई दुईटाको सरकारले गर्छ भन्ने आश छ।
अब हाम्रो के रिक्वेस्ट छ भने छिटोभन्दा छिटो व्यवस्था गर्नु पर्यो।
कुन बेला बाढी आउने यतिखेर त डरै
खोला छेउमा बस्न
है,
मुटु नै ठिक ठाउँमा नहुने यत्रो वर्षा कसरी बस्नु?
ऊ मानसिक समस्या भएको बिरामीहरू पनि हुनुहुन्छ हामीसँग। कस्तो के के पहिल्यैदेखि दीर्घकालीन कि अहिले पछि ट्रमामा गएको त होइन? अहिले होल्डिङमा आउनेहरू यहीँ सुत्नुहुन्छ आउँदाखेरि है, खाली भएको दराज पनि रहेछ।
एउटा फ्यामिलीलाई एउटा
सरकारले त्यसको लागि तयारी गर्दैछ। पहिला त अब यो लागत सबै सङ्कलन गर्नु पर्यो। तपाईँहरूलाई लाग्छ तपाईँहरूको परिवार सबैको विवरण लिइसकेपछि कसलाई कहाँनिर व्यवस्थापन गर्ने भनेर बस्छ। अनि अहिले नै पनि तपाईँहरूलाई केही अप्ठ्यारो परेको छ, केही सुझाव छ भने चाहिँ दिन सक्नुहुन्छ है।
छैन, हामीहरूको राम्रो व्यवस्था सब ठिक छ, सबै ठिक छ, सबै फ्री छ।
यहाँ सब ठिक छ?
मलाई चाहिँ काम अब यहाँ बस्नलाई त भयो होइन।
हजुर।
मेरो घर छैन, मलाई अब सरकारबाट घर चाहियो, मेरो बालबच्चा छ।
यो तपाईँको बच्चा हो?
छोरी पनि छ।
कति तपाईँ परिवारमा कतिजना हुनुहुन्छ?
म 4जना थिएँ, 5जना थिएँ, बुढी त छैन अहिले। अनि बुढी कता गयो।
कहाँ गयो श्रीमती?
अनि मेरो एउटा छोरा छ, एउटा छोरी छ। एउटा छोरी थियो मेरो यहीँ मनोहरा बस्तीबाट हरायो।
कहिले? अहिले हराएको हो र?
अहिले भयो भएन, 4-5 महिना भयो होला। मेरो नाम राजकुमार कालाखेती। हजुर म्याम।
के रोग हो भनेको छ?
यो सास फेर्ने नली सानो
ए हो? ए है, यसको।
अनि आमाहरू कस्तो छ तपाईँहरूलाई?
यतिको राम्रो छ।
राम्रो छ?
राम्रो चाहिँ राम्रो छ। अब कहाँ कहाँ हो गर्ने त्यो चाहिँ
बच्चाहरू
यो बच्चाको चाहिँ घाँटीबाट सास फेर्नु पर्ने रहेछ पहिलेदेखि।
ल यस्तो छ अवस्था, हेर्नु है,
यो अवस्था रहेछ। यसलाई त अहिले यहाँ हेरिदिइराख्नु भएको छ।
हजुरको छोरा?
हजुर मेरो छोरा।
मुखको चाहिँ पुवाल सानो भएर हो?
हजुर, यो सास फेर्ने नली सानो भएको यत्रो थियो, अहिले अलिकति मात्रै खुलिएको छ।
डक्टरहरू आएर
हेरिराख्नु भएको छ। हजुर,
बोल्छ बच्चो?
बोल्छ, बोल छोरा।
ए त्यहाँबाट त्यो फोहोर पनि निस्किँदो रहेछ है?
मेरो दुईटा हो।
ए अनि अहिले उसको उपचारको पनि
उहाँको लागि
के भन्नु छ?
ल यहाँ भन्नु
भन त बाबु।
पैसा नभएर गाह्रो भएर हामी उपचार यो ननिकालेको हो क्या, पैसा धेरै लाग्ने भएर।
उहाँहरू चाहिँ पहिल्यैदेखि अब त्यहीँ मनोहरामा बस्दै आउनुभएको रहेछ। उसको अवस्था यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। पैसा नभएको कारणले चाहिँ यस्तो अहिलेसम्म यो निकाल्न नपाउनु भएको रहेछ।
त्यो त यो विषय हो, अब सम्बन्धित निकायलाई हामी ब्रिफिङ गर्छौँ।
अनि यहाँ बसाइ चाहिँ ठिक छ?
एकदम राम्रो छ। अनि प्लस हामीले पनि हेल्प गरिरहेको छ। हामी यङ हामी यस्तो टिम बनाएर टक्क यहाँ खाना खाने ठाउँदेखि लिएर हरेक हामीले भोलिन्टियर गरिरहेको छौँ है। एकदम राम्रो छ, बस्नलाई खानलाई सबै राम्रो छ। अनि अलि अब त्यस्तै अब मान्छेहरू पनि छ, उहाँहरूलाई अलिकति केयर गरिरहेको छ। हाम्रो टिम एउटा छ, हामीले यहाँ आफ्नै टिम बनाएको छ, अनि उहाँहरूलाई हेल्प सेल्प सबै गरिरहेको छौँ। जस राम्रो छ, सबै राम्रो छ।
अभिभावक अनि तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने कसरी गर्ने? यहाँ कति नम्बर ऊ हो?
त्यो भाइलाई गर्दा हुन्छ।
तपाईँको यहाँ कति नम्बर स्टलमा बस्नुहुन्छ?
हामी 203मा।
203 भक्तपुर है। अनि फोन नम्बर कसको हुन्छ? खोइ
उयो भाइको माग्नु न फोन नम्बर।
यसको यो बच्चाको उपचारको प्रबन्ध गर्न पर्यो होइन? कति नम्बर हो बाबु?
98 10
98 10
7 6 6।
7 6 है। के अरे घाँटीमा बच्चाको नाम के?
सक्षम घिसिङ। सक्षम घिसिङ
बबिता तामाङको होइन, को छोरा के अरे?
छोरो सक्षम घिसिङ।
सक्षम घिसिङ है।
हजुर।
घिसिङ, उसको चाहिँ यो घाँटीको पाइप कति पैसा लाग्छ भनेछ?
50-60 हजार लाग्छ भनेछ, अब भएन भने निकै लाग्छ सर भन्नुभएछ। त्यो हड्डी काटेर लाउनु पर्छ भनेको छ, गाह्रै छ।
अलिक गाह्रै छ त्यो,
जे होस् हुन्छ भनेको छ होइन?
हेर्दा चाहिँ गाह्रै छ।
अँ हुन्छ भन्नुभएको छ, टिचिङमा हो क्या, अपरेसन गरेको।
हो, त्यो हाम्रो साहबज्यूलाई बोलाउँ त, उहाँले त यो नाम चाहिँ।
हजुर।
हजुर
अझै के कुरा चाहिँ पुगिरहेको छैन, व्यवस्था गर्दा भए हुन्थ्यो भन्ने कुरा सोध्न आउनु भएको छ, खुसी हुनुहुन्छ जे होस्।
हजुर हजुर, त्यही हो, हामीलाई सबभन्दा त त्यही हो, सबभन्दा घाँस बाँस कपास त्यो चाहियो। र तपाईँहरूले व्यवस्था मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद। उपरवाला ईश्वरसँग हामी प्रार्थना गर्छौँ।
ठिक छ।
हजुर
हजुर हामीलाई
उहाँहरू सोधपुछ गर्न आउनु भएको छ, अनुगमन गर्न आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
ओके, के भन्नुहुन्छ?
हजुर।
अब मान्यज्यूहरू आउनु भएको छ,
ए उहाँहरूलाई धेरै धेरै बधाई छ, हाम्रो आशीर्वाद होस् उहाँलाई, सधैँभरि अग्रसर होस्, सबैलाई भलो गर्ने मौका पाउन्, सबैले जय जय गरून्। जय जय।
यहाँ बस्नलाई कुनै असुविधा त छैन?
अहिलेलाई छैन, राम्रो छ।
छैन, राम्रो छ, राम्रो छ सर।
खानपिनहरू टाइममा पाउनु भएको छ?
हजुर हजुर, सबै छ।
अब बिहान चिया दिनुहुन्छ, दिउँसो खाजा दिनुहुन्छ, भात दिनुहुन्छ, सुत्ने ठाउँ राम्रो छ।
हजुर हजुर हजुर
हामीले त्यस्तो खोलाको छेउबाट ल्याउनु भयो तर हामीलाई राम्रो छ, धन्यवाद।
हजुर हजुर हजुर।
तर योभन्दा पनि हामीलाई हजुरको बस्ने ठाउँ अलिकति राम्रो भएदेखि धेरै राम्रो।
घाँस बाँस कपास सबभन्दा बाँस चाहियो।
सरकारले हामीलाई बास अब यसो टाउको लुकाउनु ठाउँ
अनि जस्तो कि अब बुढेसकालमा हुनुहुन्छ होइन, स्वास्थ्य अवस्थालाई पनि ख्याल गर्नै पर्ने हुन्छ, स्वास्थ्य परीक्षण, दबाई यताउति के छ अहिले?
हजुर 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 हजुर।
भइरहेछ हजुर।
अहिले भइरहेछ,
ठिक छ।
अब मेरो चाहिँ दम छ, प्रेसर छ, दबाई दिनुभएको छ, खाइरहेको
सबै दबाई गर्नुहुन्छ अनि सबै कुरा दबाई खाइरहेका छौँ। अहिले उहाँहरू टोलीहरू घुम्नु भएको छ। अब डाक्टर पनि सबै औषधि लिएर ठाउँ ठाउँमा आउनुहुन्छ, हामीलाई औषधि पनि दिनुहुन्छ, हामी त्यही औषधि खाएर बाँचिरहेका छौँ। र अरू फेरि हामीलाई यसरी नै सबैले दया गरून्, सबै दया गऱ्यो भने हामी धेरै उपरवालासँग सबै परमेश्वरसँग हामी यही सबैलाई सदा सदाको लागि अब उच्च स्थानमा पुगुन् भनेर हाम्रो चाहना छ।
कुन बस्तीबाट आउनुभयो तपाईँ?
बल्खु
बल्खु।
बल्खुबाट।
हजुर
अनि कतिपय टिका टिप्पणी यसो सुन्दै गर्दाखेरि त सरकारले उठीबास लगायो, दुःख दियो होइन, व्यवस्थापन गरेको छैन भनेर भन्दैछन्।
हजुर हजुर
यो सेन्टरहरूमा पनि खासै सुविधा छैन भनेर टिक्का टिप्पणी पनि सामाजिक
हजुर
हामीलाई चाहिँ राम्रो छ सर, राम्रो छ।
सञ्जालमा त्यत्तिकै आइरहेछ, त्यो कतिको सत्य हो?
हुने खानेले भने होला, हामीलाई चाहिँ राम्रो छ, दिइरहनु भएको छ।
त्यो एउटा भ्रम छ कि मान्छेलाई है, भनाइ मात्रै हो, तर उहाँहरूले सरकारले चाहिँ एकदम राम्रो गर्नुभएको छ।
हुने खानेले भने होला, हामीलाई छैन केही पनि।
किनभने खोला किनारमा अब खोलामा बाढी आउँछ, के हुन्छ कसो हुन्छ, अनि खोलाले बिगार्छ भनेर उहाँले चाहिँ अर्कै ठाउँमा पनि व्यवस्था मिलाइदिनुहुन्छ भनेर हाम्रो आशा छ। हामीलाई सबैलाई जय जय होस्, सबैलाई हाम्रो सरकारलाई पनि तपाईँहरूलाई पनि सबैलाई उपरवालाले भगवान्ले कल्याण गरून् सदा सदा।
के छ दाइ, यो बाहिर जुन खालको आइरहेछ नि कुराकानी, अलिकति व्यवस्था चाहिँ राम्रो भएन, होल्डिङ
हजुर
हजुर हजुर।
सेन्टरमा पनि बिजोग छ अरे, यहाँ पनि बस्नलाई खानलाई त्यति धेरै सुविधा नरहेको भन्ने कुराहरू आइरहेको छ, त्यो कतिको सत्य हो?
छ, हामीलाई राम्रै भइरहेछ। यहाँ खान दिइरहेछ, बिहान चिया दिइरहेछ, भात दिइरहेछ, दिउँसो खाजा दिइरहेछ, बेलुका भात दिइरहेछ, टोइलेट छ, सुत्ने ठाउँ छ।
यहाँ चाहिँ हजुर मेरो 84,
त्यो भएको कुरा राम्रै भन्नु पऱ्यो नि सर। सबै व्यवस्था राम्रो छ, तर हामीलाई योभन्दा नि अब बस्ने ठाउँ चाहिँ अलिकति अब यसो अब हाम्रो त भत्काइयो सर, अब बस्ने ठाउँ व्यवस्था मिलायो सरकारले धेरै राम्रो।
मेरो अलि आँखा कमजोर छ कि, अनि त्यसैले गर्दाखेरि आँखाबाट आँसु आउँछ। तपाईँ आउनुभयो आँखा त ईश्वर तपाईँहरू।
अरू हामीले उहाँबाट ल्याउनु पऱ्यो, राम्रो छ, खुसी छौँ,
राम्रो छ है।
हजुर
खुसी खानापिना बस्नलाई खुसी छ। अब यहाँभन्दा हामीलाई एउटा बास टाउको लुकाउने ठाउँ चाहियो।
गरिदिनु भयो।
हाम्रो त भत्कियो, हाम्रो केही छैन। अब भएको अर्को त होला, हाम्रो छैन। हामी नआउनुले खुसी छ, नआउनुले खुसी छ।
केही छ बुवा भन्नुपर्ने तपाईँको?
हजुर के भन्नु हजुर, पञ्चायत काली ढलाउन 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 यहाँसम्म आयो।
के भन्नुहुन्छ?
धनीहरूको राज्य चल्यो, गरिबको केही पनि भएन। गीतै थियो गरिबले केही भएन भन्ने गीत थियो, त्यसले उभान भयो। पञ्चायत काली गणेश सम्मान बुढो मलाम जाने हामी हो, म मेरो जाने यही हो। फेरि पञ्चायत कार्ड ढाल्यो, फेरि माओवादी आयो, त्यत्रो राजा परिवार मार्यो, हामीले उ गऱ्यौँ। अब त्यो अब त्यही यस्तो उनीहरूको यस्तोमा हाम्रो थियो, उनीहरूले धन उनीहरूले पास गरेर नक्सा पास गर्यो, बिचको खोलामा हामी बसेको थियौँ। अब सरकार डा गऱ्यो, अब उठीबास गऱ्यो, अब कहाँ जाने, के गर्ने, के खाने, अब व्यवस्था गर्छ भन्नु जुन जोगी आयो भने कान्छी मात्रै हुने हो कि सरकारले व्यवस्था गर्ने हो? हामीलाई जहाँबाट ल्याएको त्यहीँ राखिदिनु पऱ्यो, हामी त्यही राम्रो। धन्यवाद। मर्ने एउटा टोपी गाउँतिर मेरो सम्पत्ति रहेछ भने देखाएर मलाई हात गरी लाएर लानुहोस्, त्यो सन्तोष छ, म चित्त बुझ्छु।
अनि यहाँ बस्नलाई चाहिँ केही असुविधा छ?
यहाँ असुविधा केही छैन, हामीलाई खान पाएको छ, लाउनु पाएको छ। मेरो अपाङ्ग छ, रिक्सा काठमाडौँ नरदेवी रिक्सा चलाएर बुढो भएको, बुढो हुँदा यी कुष्ठरोग भन्ने के भन्ने यो रोग आयो। त्यहाँ मैले सरकारबाटै उपचार गरेँ, बुढी अहिले पालिरहेको, एउटा छोरो छ, एउटा नाति छ। त्यही उसले अलिअलि गुजारा चलाउँछ। त्यो पनि अब सरकारले बाङ बुङ एकै फेर आर्मी सेना लाउने के के लाउने डाङ डुङ गऱ्यो। पञ्चायत हो त्यो त काहीँ नभए शासन हाँडी गाउँमा भनेर बनायो। फेरि डाङ डुङ आएर डोजर हान्यो, डोजर हान्यो, घरको सामान केही झिक्न पाएन। छोरो रन थनेर बाहिर हो घुमिरहेछ। अब जागिर पनि खुस्को, छोरो ज्वरो आएर अहिले हिँड्नु।
यो बालेन सरकारले केही गर्ला जस्तो लागेको छ कि छैन?
अब हेरौँ गर्छ भन्नुहुन्छ। अब हामीलाई त दाना लिएर उठाएर लिएर भएको, नगरपालिकाले उठाएर ल्याएको, हामीलाई यहीँ दिनु हामी त्यो डाँडा काँडा भन्ने चाहिँ हामी जानेनौँ सर। यही हो, हामी धन्यवाद दिन्छौँ बालेन सरलाई।
हस् हस् हस्
फेरि बुढेसकालमा एउटा टोपी लुग्ने ठाउँ चाहियो, अर्का घरमा मर्नु नपरोस् भन्ने मात्रै हो।
हस्।
तपाईँको चाहिँ थापाथली के अरे बल्खु, त्यो भए हुनाले हामीले के चाहन्छौँ भन्नुहुन्छ भने जुन शुक्रबार हामी मानसिकमा जान सक्थ्यौँ, तर अहिले के देखियो भन्नुहुन्छ भने हामी यो विद्युत प्राधिकरणमा बस्दै गर्दा सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। किन भन्नुहुन्छ भने त्यो बाटोमा तपाईँको औषधि खाने, हजुरलाई मैले भने त बिर्सिनु भयो होला, फोक्सोको औषधिको उपचार गर्दैछ, औषधि निकाल्न पाएन। जेठ नागरिक यहाँ तपाईँको दीर्घ रोगीहरू छन्। बालेन सरकारलाई हामीलाई एउटा के जसरी तपाईँलाई अहिले तपाईँको चाहिँ सबै ठाउँमा मान्छेहरू सुकुम्बासी लानु भएको छ, सैद्धान्तिक सुकुम्बासी, ओरिजिनल डुप्लिकेट सुकुम्बासी भन्ने भएको छ। त्यो मात्रै नभएर मानवीय जुन थापाथलीमा हजुरले इन्टरभ्यू लिनुभएको थियो, राम्रो प्रसारण गरिदिनु भएको थियो, हजुरहरूले पनि धन्यवाद छ।
धन्यवाद।
त्यो भए हुनाले के हो भने सुकुम्बासीको घाँस पात शिक्षा स्वास्थ्य रोजगारसहित अहिले बच्चाहरूले यत्र बच्चाहरूले कहाँ पढ्ने भनेर क्वेसन छ। तपाईँको एसीको परीक्षा दिएका बच्चाहरू छन्। घाँस बाँस शिक्षा स्वास्थ्य रोजगारसहित सरकारले पनि के चाहोस् भन्नुहुन्छ भने हामीलाई दुईटाको सरकारले गर्छ भन्ने आश छ। पत्रकार भनेको पनि एउटा ठुलो चौथो अङ्ग हो। त्यो भए हुनाले अहिले यहाँलाई हामीलाई बस्नलाई टेन्सन छैन, बसाइ ठिक छ।
ठिक छ, बसाइ।
तपाईँको खानालाई अहिले त हामीले बिहान औषधि खाली पेटमा खाना हुनाले फेरबदल गर्ने भन्ने छौँ। सहरी विकासबाट पनि अस्ति यहाँ उदर चाहिँ हिजो बुझ्यौँ हामीले। त्यो भए हुनाले आज हाम्रो शुक्रबारदेखि आज शुक्रबारसम्म 8 दिन भयो। त्यो भए हुनाले दीर्घ रोगी, जेठ नागरिक, तपाईँको अपाङ्ग, मुटुको रोगी उहाँ रोल्पाबाट तपाईँको चाहिँ हुनुहुन्छ, उहाँ दिदीको तपाईँको हामीले स्वास्थ्यलाई पनि जानकारी बनाइरहेछौँ। त्यो भए हुनाले शिक्षा स्वास्थ्य घाँस बाँस रोजगारसहित हामीलाई गरी खाने व्यवस्था राज्यले गरिदियो भने दीर्घकालीन, मैले अहिले त थोरैले हजुरलाई जोडेँ।
दीर्घकालीन व्यवस्था आओस्।
त्यो भए हुनाले किन मेरो बच्चाहरू पनि तपाईँको अहिले मोबाइल चार्ज गरेर नभनाले मोबाइल टुकटुके बोक्दै त्यो पनि बेहिन्छु म। त्यो हुनाले के हो भन्नुहुन्छ भने देशभरिको जनता बच्चै भत्केका छन्। अपाङ्ग जेठ नागरिक, तपाईँ हामी पनि जेठ नागरिक हुन तयारी पछाडि गइरहेछौँ। जस्तो उहाँहरू प्यारालाइज हुनुभएको छ, त्यो औषधि तपाईँको टिपेर लिनुभएको छ। त्यो भए हुनाले के हो भन्नुहुन्छ भने कोही हस्पिटलमा भर्ना नहुने पर्ने स्थिति छ। त्यो भए हुनाले हामीलाई मानसिक घाँस बाँस शिक्षा स्वास्थ्य रोजगारसहित हामीलाई गरी खाने दिइयोस्।
घाँस बाँस कपास। र अन्तिममा बालेन्द्र शाहले भत्काउने काम मात्र गरे, व्यवस्थापन छैन। यो सुकुम्बासी होल्डिङ सेन्टरमा पनि खासै केही त्यस्तो गतिलो चाहिँ छैन भन्ने कुराहरू बडो आइरहेछ। तपाईँहरू त यहाँ 8 दिन भइसक्यो बसेको, अनुभव के छ? वास्तवमा त्यस्तै हो?
बाले हामीलाई दाल भात माग्नलाई तातो भात हुँदैन सर। हामीले एउटा के मागेका छौँ भने बिहान तपाईँको दीर्घ रोगीलाई एउटा बिस्कुट थपियोस्, सहरी विकासले गर्नुभएको छ। बालेन सरकारलाई हामीलाई के ढुक्क छ भन्नुहुन्छ भने उहाँ एउटा मेयर साहब इन्जिनियर पनि हो। तपाईँको अन्तर्राष्ट्रिय जगतमा पनि कुनै सुकुम्बासीको तपाईँको देखिँदैन। त्यो भावनाले के हो भन्नुहुन्छ भने सबै तपाईँको होमवर्क गरेर बरु हाम्रो 15 दिन ढिला होस्, केही फरक परेन। हामीलाई गरी खाने ठाउँ दिइयो भने जस्तो 250 घर बाबुरामले बनाएको हाउसिङमा अर्छ भन्ने छैन। त्यहाँ तपाईँको सहरी विकास मन्त्री हुँदाखेरि म पनि गएको थियो। त्यो भावनाले किन भन्नुहुन्छ भने देशभरिकै सुकुम्बासीको भत्काउने भन्ने कुरो छ। बालेन सरकारले एउटा नाम राम्रो ल्याउनु भएको थियो, हामी खुसी थियौँ। 60 दिनमा तथ्याङ्क स्थानीय तहले लिने, तपाईँको चाहिँ झन्डै 1000 दिन भने चाहिँ 3 वर्ष हुन्छ सर। त्यसमा हाम्रो झोपडी त्यतिसम्म बस्न पायो भने त हामीले केही आशाको बिन्दु र केही तथ्याङ्क हुन्छ भन्नाले अहिले सरकारले केही राम्रो पनि गर्नु भएको छ, नगर्नु भएको छैन। तर सुकुम्बासी जुन जसरी हामीलाई बल्खु पङ्सीघाट लगायत अहिले तपाईँको कतिपय बालाज्यूबाट पनि त्रिपुरेश्वर हाम्रो सामान तपाईँको चाहिँ लाउने स्थिति छैन। हामीले नुहाउन तपाईँको एक सरो लुगा छैन। त्यो भए हुनाले हामीले के चाहन्छौँ भन्नुहुन्छ भने जुन हामीले औषधि खाँदै गर्दा उपचार गर्दै गर्दा हाम्रो खुसीको दुनियाँ के हुन्छ भन्नुहुन्छ भने बालेन सरकारले घाँस बाँस शिक्षा स्वास्थ्य रोजगारसहित हाम्रो सरकारले दिनुभयो भने हामी त्यसमा धन्यवाद दिन्छौँ। र बालेन सरकार त्यो जुन आउनुहुन्छ, हामीले भूमि सुधार मन्त्री आउनु भन्ने कुरो हामीले आज जानकारीमा आएको थियो। अहिले 3 दिन भयो, सबै मन्त्री हिजो स्वास्थ्य मन्त्री सबै आउनुभयो, हामीले त्यसमा खुसी छौँ। सरले एकदम राम्रोसित संवाद गरिदिनु होला। धन्यवाद।
अब हाम्रो के रिक्वेस्ट छ भने छिटोभन्दा छिटो व्यवस्था गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो बाँसको व्यवस्था गर्नु पर्यो। सधैँभरि हामी होल्डिङ सेन्टरमा मात्रै बसेर हुँदैन। कति बच्चाहरू पढाइ बिग्रिरहेछ, कति यहाँ अपाङ्ग बुढाबुढीहरू हुनुहुन्छ, कति सुत्केरी हुनुहुन्छ, उहाँहरूको कतिलाई गाह्रो भइरहेछ, त्यो पढाइ बिगार्नु हुँदैन। त्यसैले छिटोभन्दा छिटो प्रधानमन्त्रीज्यूले हामी सुकुम्बासीहरूको छिटोभन्दा छिटो बाँसको व्यवस्था गर्नु पर्यो। त्यस पछाडि रोजगारको घाँस बाँस कपास सबैको व्यवस्था गर्नु पर्यो। मेरो प्रधानमन्त्रीलाई यही रिक्वेस्ट छ, छिटोभन्दा छिटो हामी सुकुम्बासीहरूको व्यवस्था गरिदिनु पर्यो। यही छ।
यहाँनिरको बसाइ ठिक छ?
म आएको 4 दिन भयो, सबैजना आएको एक हप्ता जति भयो। बस्नलाई ठिकै छ सर। अब खाना चाहिँ भन्नुहुन्छ भने बिहान एक कप दुध चिया दिनुहुन्छ, त्यस पछाडि 10 बजेदेखि 11 बजीसम्म खाना, दाल भात तरकारी अचार, अनि त्यस पछाडि दिउँसो खाजा, बेलुका 8 बजेदेखि 9 बजीसम्म खाना। अब बुढाबुढीहरूलाई खानेकुरामा बुढाबुढीहरूलाई बिस्कुट दियो भने होइन, बिस्कुट दियो भने राम्रो हुन्छ। किनभने कतिपय दीर्घकालीन रोग छ, उनीहरूलाई त औषधिको लागि अब त्यो चिया मात्रै दिएर त औषधि खान हुँदैन नि त। त्यही भएर बुढाबुढीहरूलाई चिया प्लस खाजा बिस्कुटहरू दियो भने राम्रो हुन्छ। त्यस पछाडि अब कति अब बच्चाहरू छ, हप्तामा 2-3 चोटि दिन नसके नि एकचोटि भए पनि हजुरहरूले मासु अन्डा व्यवस्था गर्नुभयो भने राम्रो हुन्छ। कतिपय बच्चाहरू छ, अब हामीलाई त नभए पनि हुन्छ होइन, कति बच्चाहरू छ, त्यही भएर अलिकता खानेकुरामा नि अलि व्यवस्था गरिदिनु भयो हुन्छ।
भनेको अन्डा मासुको पनि व्यवस्था हुनु पर्यो।
अन्डा मासुको नि व्यवस्था, प्रोटिनयुक्त नै खाना चाहियो नि, सधैँ दाल भात तरकारी मात्रै दिएर त हुँदैन।
प्रोटिनयुक्त खानाहरू पनि यसो।
कति बच्चाहरू छ, सुत्केरी छ, त्यसैले खानेकुराहरूलाई अब अलिक प्रोटिनयुक्त हप्तामा एकचोटि भए पनि मासु अन्डा दिनुभयो भने राम्रो हुन्छ। हस् त, नमस्ते। खाना पस्किरहेको छु नि त।
कुन बेला बाढी आउने भयो यतिखेर त डरै
हो
मुटु नै ठिक ठाउँमा नहुने, यत्रो वर्षा कसरी बस्ने?
यहाँ
बिल्डिङमा बस्नु र खोलामा बस्ने एउटा जस्तो लाग्छ। ठुलो बिल्डिङमा बस्ने कुन बेला भुइँचालो आउँछ, भर्खरै ढुकढुकै हुन्छ, ढुकढुकै हुन्छ। त्यस्तो ढुकढुकमा राखेर चाहिँ बसेबास
तपाईँ कति समय त्यो धुकचुकमा बस्नुभयो?
कसरी म यहीँ काठमाडौँकै हो, मेरो बाउबाजे
कुन खोला छेउमा?
त्यस्तै।
ए पङ्सीघाट।
अनि त्यसो गर्दाखेरि त अहिले चाहिँ ठिक लागेको छ।
अहिले त ठिक छ, स्वर्गमा आएको मान्छे।
देशभरिका तपाईँ जस्तै सुकुम्बासीलाई के भन्नुहुन्छ त ल भन्नु?
के भन्नु अब?
सरकारले तपाईँहरूको त्यो ठाउँमा आएर खोलाको ठाउँमा असुरक्षित ठाउँमा भत्कायो भने त्यसै लापरवाही छोड्ने रहेछ कि सरकारले सुरक्षित ठाउँमा लान्छ भन्नुहुन्छ?
मैले भनेको चाहिँ के भनेदेखि यो जननी जन्मभूमि स्वर्ग जति गरिएपछि भन्छ नि, बाख्रा पखेरुमा जन्मे हुर्के उनीहरूको जहाँ बासस्थान छ नि त्यहाँ चाहिँ सिस्नो पलाइरहेको छ, यहाँ चाहिँ सरकारले बिचौलिया के अब जति कति घोडा होलान्, कति हात्ती होलान्, कति बाख्रा होलान्, कति कुखुरा होलान्, हो कि उनीहरूलाई यतिकै जिउँदो मान्छे त बसोबास गर्ला नि उनीहरू त्यतिकै मार्ने कुरा भएन, कुरा बुझ्नु होला नि।
जे होस् होल्डिङ सेन्टरमा सरकारले राखेको ठिक छ, यही हो निष्कर्ष।
हामीले धन्यवाद दिन्छौँ।
तपाईँ बाहिर खोजिरहनु भएको।
टन्न यहाँ त यो रजिस्टर मेन्टेन गर्नु भएको रहेछ।
धेरै रोग केसँग सम्बन्धित छ?
यो चाहिँ
प्रेसर सुगर
हजुर, ब्रेन स्ट्रोकहरू भएकोले गर्दा
के खास उहाँहरूमा त्यस्तो हेर्दाखेरि त प्रायः सबै पातलो नै ज्यान भएको अनि मजदुर काम गरे हुनुहुन्छ, अनि उहाँहरू पनि प्रेसर सुगरकै पेसेन्ट हुनुहुन्छ कि के रहेछ यसको रिजन के हुन्छ?
गएर
चेकिङ टिमले जानुहुन्छ है।
उहाँहरूलाई नपुगेको फेरि भक्तपुर अस्पतालबाट रिक्वेस्ट गरेर ल्याउने गरेर रहेछ सबै।
ए
मेडिसिन डिपार्टमेन्ट हो
यो स्वास्थ्य उपचारको लागि यहाँ जवान स्वास्थ्यबाट आउनु भएको छ।
यो चाहिँ यो चिजहरू के रहेछ?
हरेक दिन स्टाफ ब्ल्याङ्केटको खोल, हरेक दिन स्टाफहरू आएर चाहिँ यहाँनिर चेक गर्नुहुँदो रहेछ र उहाँहरूले दीर्घकालीन रोगको औषधि छ भने यहीँबाट प्रोभाइड गर्ने, यहाँ नभएको छ भने भक्तपुर अस्पतालबाट पनि लिने र केही दीर्घकालीन रोगको बिरामी हुनुहुन्छ र उहाँहरूलाई चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट गर्नु पर्यो भने रिफरलको रूपमा चाहिँ भक्तपुर अस्पतालसित कोअर्डिनेसन गरिरहनु भएको रहेछ उहाँहरूले।
ए हो, यो कतिवटा रोगको औषधि जति छ तपाईँहरूसँग?
हाम्रो।
ऊ मानसिक समस्या भएको बिरामीहरू पनि हुनुहुन्छ हामीसँग?
हजुर हजुर,
कस्तो के के पहिल्यैदेखि दीर्घकालीन कि अहिले पछि ट्रमामा गएको त होइन नि?
त्यस्तो पछि ट्रमामा जानुभएको छैन, पहिल्यैदेखिको चाहिँ। हजुर, अस्ति एकचोटि अब्जर्भेसनमा हामी आएको थियौँ, त्यतिखेर चाहिँ दुई तिनजना चाहिँ त्यस्तो देख्नु भएको थियो।
दुई तिनजना पुरानोदेखि हुनुहुन्छ है।
हजुर हजुर,
पहिले यहाँ आउनुभन्दा अगाडि बरु उपचार भएको थिएन कि क्या उहाँहरूको?
उहाँहरूको
त्यो चाहिँ नहुने सम्भावना धेरै रहेछ भनेपछि।
हो भनेपछि त यहाँ आइसकेपछि पो औषधि कन्टिन्यू हुनुपर्ने पो पाएछ, रेगुलर भएछ है।
हो, धेरै रेगुलर भयो।
अहिले होल्डिङमा आउनेहरू यहीँ सुत्नुहुन्छ आउँदाखेरि है।
यहीँ सुत्नुहुन्छ, एउटा फ्यामिलीलाई एउटा रुम दिनुहुन्छ।
यो खाली भएको दराज पनि रहेछ।